Hello and namaste to you all respected my YouTube family. र आज चाहिँ हामी लिएर आएको छौँ use case diagram of library management system. त्यो हेर्नुभन्दा अगाडि हजुरहरूले बुझ्नुपर्ने भनेको सबैभन्दा सुरुमा भनेको हजुरहरूले युज केस डायग्रामको मेन टपिक के के रहनेछ भनेर। सो युट्युबलाई ढिलो नगरिकन म सुरु गर्न चाहन्छु। र आज हामी हेर्नेछौँ है, हामीलाई युज केस डायग्राम बनाउँदाखेरि कुन कुन टपिकहरू र कुन कुन चिजहरू चाहिँ इम्पोर्टेन्ट रहनेछ। हजुरहरूले सबैभन्दा सुरुमा हाम्रो रहनेछ युजर, जुन युजर भन्ने छ, युजर सबैभन्दा हामीलाई एक्टर पनि भनिन्छ। एक्टर अनि यसले रोल प्ले गर्छ, सिस्टमको बारेमा रोल प्ले गर्ने गर्छ। So this is the most important thing in use case diagram र ओके। सो अर्को भनेको यो हजुरहरूले गोलो गोलो देख्नु भएको छ, यसलाई भनिन्छ युज केस र यसको त्यो क्यापेबिलिटी कति रहेको छ भनेर हजुरहरूले त्यो पनि हेर्न सक्नुहुनेछ। र यो पनि सेकेन्ड नम्बरमा इम्पोर्टेन्ट रहेको छ। हजुरहरूले अर्को देख्न सक्नुहुनेछ यहाँ कनेक्टर, कनेक्टर पनि इम्पोर्टेन्ट रहनेछ युज केस डायग्राममा, त्यस कारण भुलेर पनि नछोड्नु होला यो कनेक्टर। र यो अर्को रहनेछ जेनरलाइजेसन। जेनरलाइजेसन भनेको यसको जेनरलाइजेसन भनेको यो हजुरहरूले एरोस देख्नुहुँदैछ, यो एरो भनेको जेनरलाइजेसन हो। यसले चाहिँ के गर्छ, यो चिजको यो हो भनेर जेनरलाइज गर्ने गर्छ। र अर्को भनेको स्टेरियोटाइप। स्टेरियोटाइप भनेको यहाँ छैन, तर स्टेरियोटाइप भनेको dot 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 and then arrow दिनेछ, त्यसलाई भन्छ स्टेरियोटाइप डायग्राम है। ओके, then अब अर्को भनेको हामीले इन्क्लुड, यहाँ हजुरहरूले इन्क्लुड र एक्सक्लुड देख्दै हुनुहुन्छ होला। र इन्क्लुड र एक्सक्लुड के को लागि प्रयोग हुन्छ भन्ने हजुरहरूलाई मनमा पनि हुनसक्छ। सो इन्क्लुड भन्दाखेरि यसलाई इम्प्लिसिट फङ्सन भनिन्छ है। इम्प्लिसिट फङ्सन्स भन्नाले जुन चाहिँ हामीलाई चाहिन्छै चाहिन्छ, दुईटा बिच इन्टरकनेक्टेड हुन्छै हुन्छ। जस्तै फर इक्जाम्पल लिनु पर्दाखेरि जस्तै एउटा पैसाको डिपोजिट गर्नु छ, हजुरहरूले पैसाको डिपोजिट गर्दाखेरि इन्क्लुड गर्नुहुन्छ लगइन, पहिला लगइन गर्नुहुन्छ, विथड्र गर्नुहुन्छ भने पनि लगइन गर्नुहुन्छ, र अर्को ब्यालेन्सको लागि पनि हजुरहरूले लगइन गर्नुहुन्छ। भनेपछि त्यो they are interconnected with each others. त्यो दुईजना भएन भने they are not getting response upon each other भन्न सकिन्छ है। तर एक्सक्लुड भनेको चाहिँ के हो भन्ने हुन्छ हजुरहरूले। यो एक्सक्लुड भन्नाले चाहिँ एउटा एक्सप्लिसिट फङ्सन्स भनिन्छ। र यो भनेको चाहिँ एउटा इक्जाम्पल लिनुपर्दा मेक अ कल अथवा एड अ कल भन्ने हुन्छ है। हजुरहरूले एउटा कल गर्ने बित्तिकै त्यो हजुरहरूले फोन नम्बर सेभ गर्नुहुन्छ भन्ने ग्यारेन्टी छैन है। सो त्यो भनेको चाहिँ के हो, हजुरहरूले गर्नु पनि सक्नुहुनेछ अथवा नगर्नु पनि सक्नुहुनेछ। त्यो भनेको एक्सक्लुड। जस्तै हजुरहरूले यहाँ डायग्राममा हेर्न सक्नुहुनेछ, एउटा युजरले के गर्छ, अथेन्टिकेट गर्छ, रिजर्भ अ बुक गर्छ, रिन्यू अ बुक गर्छ, पे फाइन गर्छ, फिडब्याक अनि filling feedback form, register new user. यो युजरको काम रहेको रहेछ। युजरभित्र को को पर्छ भन्दा एउटा भनेको स्टुडेन्ट पर्छ, अर्को भनेको स्टाफ पर्छ है। अब त्यसपछि हजुरहरूले यहाँ हेर्न सक्नुहुनेछ अर्को भनेको लाइब्रेरिज। लाइब्रेरिजमा के हुँदो रहेछ, एउटा भनेको एड रेकर्ड, त्यसपछि आउँछ सर्च अपडेट डाटाबेस, त्यसपछि delete book record, update book record. अब यहाँ हजुरहरूले मजाले हेर्नुहोला, स्टुडेन्ट र स्टाफले गर्ने कामहरू र लाइब्रेरीले गर्ने कामहरू जुनलाई एक्टर भनिन्छ, तिनीहरूले गर्ने कामहरूलाई केले गर्दो रहेछ, युज केसले डिफाइन गर्दो रहेछ। त्यसपछि हजुरहरूलाई केले कनेक्ट गर्छ भन्दाखेरि कनेक्टरले कनेक्ट गर्ने गर्छ। र जेनरलाइजेसन चाहिँ यसको यो हो, यसको यो हो भनेर जेनरलाइजेसन गर्नको लागि चाहिँ हजुरहरूले स्टोरी टाइप अथवा जेनरलाइजेसनको एरो टाइप युज गर्नुपर्ने हुन्छ है। सो अब हामीले हजुरहरूले यहाँ देख्न सक्नुहुन्छ। अनि त्यसपछि हाम्रो यहाँ मैले एक्सक्लुड र इन्क्लुडको बारेमा भनिगएको छु। सो हजुरहरूले यहाँ देख्नुहुन्छ लाइब्रेरी डाटाबेस रहनेछ। यो चाहिँ लाइब्रेरी म्यानेजमेन्ट सिस्टमको युज केस डायग्राम हो र हजुरहरूले मजाले हेर्नुहोला। यहाँ चाहिँ एउटा अथेन्टिकेट गर्छ जुन हाम्रो यदि स्टाफले गर्ने गर्छ, रिक्वेस्ट न्यू बुक हाम्रो स्टुडेन्टले गर्ने गर्छ, रिजर्भ अथवा रिजर्भ अ बुक स्टुडेन्टले गर्ने गर्छ धेरै जस्तो होइन। अनि त्यसपछि रिन्यू अ बुक त्यो भनेको स्टाफको काम हुन्छ। यो सबै मिलाएर हजुरहरूले हेर्नुहोला। र अब अर्को भनेको हजुरहरूलाई मेन म भन्नु गइरहेको छु, मेन हामीले हजुरहरूले नछोड्नु पर्ने भनेको हजुरहरूले डेली युजर र सेलर भन्ने, जस्तै मैले यो पोइन्ट भने नि, यो पोइन्ट त हजुरहरूले सुरुमा बनाउनु होला। त्यसपछि हजुरहरूले बनाउनु पर्ने भनेको छोड्ने नछोड्ने भनेको इन्क्लुड र एक्सटेन्ड हुन्छ नि, एक्सक्लुड र इन्क्लुड हजुरहरूले नछोड्नु होला। र अर्को नछोड्नु पर्ने भनेको युज केस, हजुरहरूले युज केस चाहिँ हजुरहरूले बनाइहाल्नु होला। तर हजुरहरूले यस्तो बनाउनु होला युज केस कि हजुरहरूले जस्तै विथड्र मनी भन्नुहुन्छ नि त, मनी त विथड्र गर्ने नै हो। सो विथड्र मनी नलेख्नु होला क्या, सिधै विथड्र मात्रै लेख्नु होला। जस्तै मैले हजुरहरूले यहाँ देख्न सक्नुहुन्छ। अनि त्यसपछि हजुरहरूले जुन काम अलरेडी उयो भइसकेको छ, जुन गर्नै पर्ने हुन्छ। विथड्र भने चाहिँ मनी त विथड्र गर्छ नि त होइन, के गर्छ र ब्याङ्कमा। सो त्यो काम हजुरहरूले अन्नेसेसरी थिङ्सहरू नबनाउनु होला युज केसमा, र हजुरहरूले टप टु the point गरेर बनाउनु होला। यसरी युज केस हजुरहरूको राम्रो बन्नेछ र इन्क्लुड र एक्सक्लुडको पनि प्रयोग गर्नु होला। र हजुरहरूलाई म भन्छु एउटा लास्ट भनेको टु एक्टर्स, एक्टर्सहरू चाहिँ दुईवटा जति युज गर्नु होला राम्रो फ्रुटफुल हुनेछ। र अब त्योभन्दा धेरै पनि हुन सक्ने हुन्छ एक्टर्सहरू। र सिस्टम बाउन्ड्री भन्ने हुन्छ है। सिस्टम बाउन्ड्री कुरा को कोले के गर्नुहुन्छ भन्दा ड्रइङ बनाउनुभन्दा अगाडि सिस्टम बाउन्ड्री बनाइदिइहाल्नुहुन्छ। पहिला युज केस बनाउनु होला, हजुरहरूले एक्टर बनाउनु होला, अनि मात्र हजुरहरूले एउटा सिस्टम बाउन्ड्री बनाउनु होला एट लास्ट। अनि त्यसले गर्दाखेरि हजुरहरूलाई यो use case of library management system बनाउन निकै नै सजिलो हुनेछ। र हजुरहरूलाई अब म लास्ट एकचोटि भन्ने गर्छु, के खालके हुन्छ भन्दाखेरि यो भनेको सबै भनेको मैले इम्पोर्टेन्ट टिप्स भने र कसरी हजुरहरूलाई user case diagram of library management system बनाउन सकिन्छ भनेर देखाएँ। र हजुरहरूले यो बुझ्नु भएन भने हजुरहरूलाई म नेक्स्ट भिडियोमा राम्रोसँगले बुझाइ नै दिनेछु। आज भनेको important tricks how to get 100 marks in भनेर मैले सर्ट्स बनाएको थिएँ, त्यसको अलिकति विस्तृतमा रूपमा मैले यो बुझाएको छु। र आजको लागि यति नै, धन्यवाद।